अनिवार्य रूपमा भर्नुपर्ने स्कुल प्रोफाइल कसरी भर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसभन्दा अगाडि अफलाइन एक्सेलमा तथा पुरानो अनलाइन सिस्टममा विद्यालयको प्रोफाइल भरिएको भए तापनि अहिले नयाँ सिस्टममा अनिवार्य रूपमा प्रोफाइल भर्नुपर्ने हुन्छ। स्कुल प्रोफाइल भर्नका लागि हामीले ड्यासबोर्डमा देखिएको स्कुल प्रोफाइल भन्ने बटनमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गर्दा एउटा प्रतिबद्धता दिएको हुन्छ। उक्त प्रतिबद्धता अध्ययन गरेर मात्रै हामी अगाडि बढ्नुपर्ने हुन्छ। विद्यालय स्तरीय तथ्याङ्क भर्दा यसमा राखिएका विषयहरू राम्रोसँग अध्ययन गर्नुहोस्। तथ्याङ्क भर्नुभन्दा पहिला तथ्याङ्कमा विवरण तयार गर्नुहोस्। सम्बन्धित विद्यालयको प्रधानाध्यापक बाहेक अन्य व्यक्तिले यस प्रणालीमा विवरण भर्दै वा अद्यावधिक गर्दै हुनुहुन्छ भने यो बेहोरा प्रधानाध्यापकलाई अवगत गराउनुहोस्। यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रहबरमा भरिएको हो। यसमा भरिएका सबै विवरण सही छन्, अन्यथा भएमा कानुन बमोजिम सौला बुझाउला भनेर यहाँ यो प्रतिबद्धता राखिएको छ। यसमा हामीले म सहमत छु भनेर अगाडि बढ्यौँ भने हामीलाई सेभ गर्न मिल्छ। यदि हामीले जानेर अथवा नजानेर म असहमत छु भन्ने बटनमा क्लिक गर्यौँ भने यहाँ सेभ गर्ने बटन आउँदैन। जस्तै अहिले मैले म असहमत छु भनेर यसमा क्लिक गरेँ भने यहाँ तल सेभ गर्ने बटन आएको छैन। त्यसैले हामीले तथ्याङ्क भर्नुभन्दा अगाडि उक्त कुरामा विचार गर्नुपर्ने हुन्छ। अब म सहमत छु भन्ने बटनमा गइसके पश्चात यहाँ सेभ गर्ने बटन आएको छ। अब हामीले यसमा जुन यो डिम भएको कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ, विद्यालयले चेन्ज गर्न सक्दैन, यो पालिकाले अर्थात् स्थानीय तहले चाहिँ यो चेन्ज गरिदिन सक्छ भने अब अहिले अन्य सबै विवरणहरू हामीले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। यो बेसिक स्कुल भएको कारणले यहाँ एसई कोड छैन, त्यसै गरी एचएसइबी कोड पनि छैन भने फोन नम्बर, उक्त विद्यालयको फोन नम्बर यहाँ भर्नुपर्ने हुन्छ। इमेल, एकाउन्ट नम्बर, अब एकाउन्ट नम्बर, विद्यालयको ब्याङ्क खाता नम्बर कति हो त, उक्त विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ भने ब्याङ्क कुन ब्याङ्क हो, कुन ब्याङ्कमा खाता रहेको छ, उक्त हामीले ब्याङ्क यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी हेड टिचरको नेम, हेड टिचरको कन्ट्याक्ट नम्बर, हेड टिचरको शैक्षिक योग्यता, हेड टिचरको जेन्डर, त्यसै गरी is head teacher teaching भनेको चाहिँ विद्यालयको प्रधानाध्यापकले पढाउनुहुन्छ वा पढाउनु हुँदैन भन्ने कुरा यहाँ राखिएको छ। त्यसो हो भने हामीले पढाउनुहुन्छ भने यस भन्नु पर्यो, यदि पढाउनुहुन्न भने नो भन्नु पर्यो। त्यसै गरी हेड टिचर कास्ट भनेको छ, हामीले यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी ग्रान्ट रिसिभिङ फ्रम, कहाँबाट विद्यालयमा अनुदान आउँछ भन्दा जेनरली यो हाम्रा विद्यालय सामुदायिक विद्यालयहरूमा चाहिँ सङ्घीय सरकारबाट नै अनुदान आउने कुरा भएको हुँदा यसलाई हामीले फेडरल कन्डिसनल ग्रान्ट भनेर, सङ्घीय सशर्त अनुदान भनेर राख्न सक्छौँ। कति कक्षासम्म सञ्चालन भएको छ, तपाईँको विद्यालयमा कति कक्षासम्म सञ्चालन भएको छ, त्यसमा हामीले क्लिक गर्छौँ भने यो चाहिँ विद्यालयको अक्षांश र देशान्तरको कुरा छ। यो तपाईँले भर्दाखेरि चाहिँ यहाँ माथि दिएको फर्म्याट अनुसार नै भर्नुपर्ने हुन्छ भने उक्त विद्यालयमा कुन तहदेखि कुन तहसम्म कुन कुन तह पढाइ भइरहेको छ उक्त विवरण हामीले यहाँ भर्नुपर्छ। जस्तो ह्याज इसिडी लेभल भनेको इसिडी पढाइ हुन्छ भने इसिडी लगाउनु पर्यो। बेसिक लेभल 1-5 छ भने 1-5 गर्नु पर्यो। यदि बेसिक लेभल 6-8 6-8 पढाइ हुन्छ भने यसमा क्लिक गर्न सक्छौँ र सेकेन्डरी लेभल 9-10 पढाइ हुन्छ भने यसमा क्लिक गर्न सक्छौँ। 11-12 पढाइ हुन्छ भने यसमा क्लिक गर्न सक्छौँ। हामीले यसमा क्लिक गरे सँगसँगै अर्को के कुरा पनि याद गर्नुपर्छ भने यसको हामीले क्लिक गरे सँगसँगै कहिले अनुमति प्राप्त गर्नुभएको, उक्त तह पढाउनलाई कहिले अनुमति प्राप्त गर्नुभएको त्यसको पनि हामीले यहाँ मिति चाहिँ भर्नुपर्ने हुन्छ। अब यो अहिले 5 सम्म मात्रै चलेको विद्यालय भएको हुनाले मैले यो दुईवटा कुरामा मात्रै क्लिक गरेको छु र यसको मिति यहाँ मैले उल्लेख गरिसकेको छु भने अब यो रनिङ ग्रेड भनेको चाहिँ उक्त विद्यालयमा कति कति कक्षाहरू सञ्चालित छन् भनेर भनेको हो। उक्त विद्यालयमा इसिडी सञ्चालन भएको छ भने इसिडीमा हामीले क्लिक गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 कति कति कक्षाहरू सञ्चालित छन् त्यसमा हामीले टिक गर्नुपर्ने हुन्छ। अब के याद गरौँ भने यहाँ माथि हामीले इसिडी लेभलमा टिक लगाएका छौँ भने यहाँ तल पनि इसिडी लेभलमा टिक लाग्नुपर्छ। बेसिक लेभलमा हामीले टिक लगाएका छौँ भने 1-5 मा टिक लगाएका छौँ भने यहाँ 1 देखि 5 सम्मका कक्षाहरू सञ्चालित छन् भन्ने बुझिन्छ, त्यसलाई हामीले टिक गर्न सक्छौँ। जस्तो कुनै विद्यालयमा 1-3 मात्रै पढाइ भएको पनि हुन सक्छ भने त्यो विद्यालयले 4 र 5 मा टिक लगाउनु पर्दैन भने 6, 8, 9, 10 र 11, 12 सञ्चालित विद्यालयहरूले सोही अनुसार चाहिँ क्रमिक रूपमा यहाँ टिक लगाउँदै जानुपर्ने हुन्छ। यो प्री डिप्लोमा 1 र प्री डिप्लोमा 2 भनेको चाहिँ 18 महिने र 24 महिने कोर्स पनि विद्यालयमा पढाइ हुन्छ भने त्यसलाई चाहिँ हामीले यसमा प्री डिप्लोमा 1 र 2 का रूपमा टिक लगाउन सक्छौँ भने हामीले कक्षा 9 देखिबाट नै प्राविधिक धारको पढाइ भएको छ भने डिप्लोमा 1, 2, 3, 4 गरेर टिक लगाउन सक्छौँ। कक्षा 9मा, 10मा, 11 र 12मा चाहिँ प्राविधिक धारको पढाइ भएको छ भने क्रमशः यसलाई हामीले टिक लगाउन सक्छौँ।
यो नर्सरी, एलकेजी र युकेजी चाहिँ हामीले आजभोलि धेरै जसो विद्यालयहरूमा इसिडीका रूपमा चाहिँ नर्सरी, एलकेजी र युकेजीमा को पनि पढाइ हुने कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले यदि विद्यालयमा त्यस्ता तहहरू सञ्चालित छन् भने चाहिँ यसमा हामीले टिक गर्न सक्छौँ। अब अर्को मुख्य कुरा के हो भने हामीले विद्यालयमा भएका शिक्षकहरूको दरबन्दी विवरण चाहिँ यसमा भर्नुपर्ने हुन्छ। यसरी भर्दाखेरि इसिडी लेभल भनेर हामीले यहाँ टिक लगाइसकेका छौँ भने अब यहाँ तल चाहिँ इसिडी लेभलमा कतिवटा स्वीकृत दरबन्दी रहेको छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसै गरी राहत अनुदान कोटा, पुल दरबन्दी, सङ्घीय शिक्षण सहयोग अनुदान कोटा लगायतका विवरणहरू कुन छ भनेर हामीले यहाँ कति छ भनेर यहाँ लेख्न सक्छौँ। आधारभूत तह 1-5 मा उक्त विद्यालयमा स्वीकृत दरबन्दी कतिवटा छ हामीले त्यो कुरा यहाँ उल्लेख गर्न सक्छौँ भने राहत अनुदान कोटा कतिवटा छ यो कुरा हामीले यहाँ उल्लेख गर्न सक्छौँ। पुल दरबन्दीमा छ कि छैन, सङ्घीय शिक्षण सहयोग अनुदान छ कि छैन, प्रदेश शिक्षण सहयोग अनुदान छ कि छैन, स्थानीय तह शिक्षण सहयोग अनुदान कोटा छ कि छैन, विद्यालयको निजी स्रोतको शिक्षक छ कि छैन, स्वयंसेवक शिक्षक छ कि छैन, अन्य कुनै संस्थाको सहयोगमा शिक्षक छ कि छैन भनेर यहाँ भनेको छ। यदि छ भने कतिवटा सङ्ख्या रहेको छ उक्त सङ्ख्या हामीले यहाँ उल्लेख गर्न सक्छौँ। अब एउटा कुरा तपाईँले के कुरा ध्यान दिनुपर्छ भने जस्तो अहिले आधारभूत 6-8 मा, माध्यमिक तह 9-10 र 11-12 मा चाहिँ यहाँ शिक्षकहरूको विवरण भर्न मिलिरहेको छैन। कारण के हो त भने यहाँ हामीले टिक लगाएका छैनौँ। यदि हाम्रो विद्यालयमा 6-8 पनि चलेको छ भने यहाँ टिक हामीले लगाउने बित्तिकै यहाँ तल यो शिक्षकको विवरण भर्ने ठाउँ खुल्छ। त्यसैले यो कुरा पनि एकदमै धेरै ध्यान दिनुपर्छ। अहिले चाहिँ उक्त विद्यालयमा 1-5 सम्म मात्रै पढाइ भएको कारणले गर्दा मैले यसको टिक हटाएँ। अब स्थानीय तथा ऐच्छिक विषयसँग सम्बन्धित विवरणहरू चाहिँ यहाँ पछाडि थप हुनेछन् भने अहिलेका लागि विद्यालयमा प्राविधिक धार चलेको छ कि छैन, छ भने यस, छैन भने नो। त्यसै गरी science subject in class 11 and 12 भनेको छ, छ भने यस, छैन भने नो। र सिएचआरडीबाट नमुना विकासको लागि छनौट भएको विद्यालय हो भने यस र होइन भने नो गर्न सक्छौँ र यसलाई सेभ गर्न सक्छौँ। हाम्रो विद्यालयको प्रोफाइलमा रहेका तीनवटा बटनहरूमध्ये बेसिक प्रोफाइल हामीले भरिसक्यौँ भने दोस्रोमा रहेको छ इसिडी इन्फर्मेसन। इसिडी इन्फर्मेसन भनेको चाहिँ बाल विकाससँग सम्बन्धित कुराहरू चाहिँ यहाँ भर्ने भनेर भनेको छ। यसमा बाल विकास सहजकर्ताको नाम, योग्यता अनि 90 घण्टाको ट्रेनिङ तालिम लिएको हो कि होइन, हो भने यस, होइन भने नो भनेर र यहाँनिर एउटा एड गर्न मिल्ने बटन राखिएको छ। यसको कारण के हो भने यदि उक्त विद्यालयमा अन्य बाल विकास जस्तो एउटा मात्रै दरबन्दी नभएर दुईवटा तीनवटा दरबन्दी छ भने यसलाई प्लस गरेर हामीले तल भर्न सक्छौँ भने अहिले एउटा मात्रै भएको अवस्थामा हामीले एउटामा मात्रै भर्यौँ। त्यसै गरी बालबालिकाहरूलाई जो अब इसिडी क्लासमा हुनुहुन्छ उनीहरूका लागि चाहिँ सफा पानी, पिउने पानीको व्यवस्था छ कि छैन, त्यसलाई छ भने यस, छैन भने no. Easy access to clean toilet with soap and water, साबुन पानी सहितको सफा शौचालयको व्यवस्था छ कि छैन इसिडीका लागि भन्दा छ भने यस, छैन भने नो। अनि बालमैत्री बसाई व्यवस्थापन छ कि छैन भनेको छ। विशेष गरी preventing children from dirt and cold, धुलो र चिसोबाट बच्ने गरेर चाहिँ बालमैत्री बसाई व्यवस्थापन छ कि छैन, छ भने यस, छैन भने नो। सिटिङ एरेन्जमेन्ट टाइप चाहिँ कसरी गर्नुभएको छ भनेर यहाँ लेखेको छ। यसमा सिटिङ एरेन्जमेन्टमा हामीले कार्पेटिङ विथ सफ्ट सकटी हो कि carpeting with small desk and chair हो कि डेस्क बेन्च हो, उक्त कुरा छनौट गर्नुहोस् भनेर यहाँ भनेको छ भने हामीले यसमा जस्तो विद्यालयमा जस्तो व्यवस्था छ त्यही लेख्न सक्छौँ। अब लर्निङ एरिया सिकाइ कुना कस्तो रहेको छ भनेको छ। ल्याङ्ग्वेज एरियाको लागि कतिवटा, म्याथमेटिक्स एरियालाई कतिवटा, सेल्फ रिलायन्स एरियालाई कतिवटा, क्रिएटिभ एरिया कतिवटा, कन्स्ट्रक्सन एरिया कतिवटा र साइन्स एरिया कतिवटा भनेको छ। अहिले मैले यहाँ नमुनाका लागि एक एकवटा भनेर भरेको छु र यसलाई मैले सेभ गरेँ। अब दोस्रो बटन पनि हामीले भरिसक्यौँ। अब तेस्रो रहेको छ स्कुल प्रोफाइलभित्रको तेस्रो भनेको तेस्रो र अर्को महत्त्वपूर्ण पाटो हो म्यानेजमेन्ट एन्ड अदर्स। यसमा चाहिँ विद्यालयका अन्य गतिविधिहरू, स्कुल इम्प्रुभमेन्ट प्लान कहिले बनाएको, एप्रुभ डेट कहिलेको, सोसल अडिट कहिले गरेको, फाइनेन्सियल अडिट कहिले गरेको छ भने यस गर्ने। यस गर्दाखेरि यहाँ डेट राख्ने ठाउँ आउँछ। यदि हामीले नो गऱ्यौँ भने डेट हट्छ भने यस गऱ्यौँ भने यहाँ डेट राख्ने ठाउँ आउँछ, हामीले डेट लेख्छौँ। त्यसै गरी एक्सटर्नल मोनिटरिङ स्ट्याटस, विद्यालयमा मोनिटरिङका लागि लोकल गभर्मेन्टबाट, प्रोभिन्सियल गभर्मेन्टबाट, इडिसियुबाट, एमओइएसटी र सिएचआरडीबाट, एक्सपर्ट ग्रुपबाट कति कति पटक मोनिटरिङ भयो उक्त कुरा यहाँ उल्लेख गर्नु भनेको छ। त्यसै गरी library, e library, formation of child club, formation of girls network, electricity, internet, ICT lab छ भने यस, छैन भने नो गर्न सक्छौँ। इन्टरनेट कस्तो खालको इन्टरनेट चाहिँ प्रयोग भएको छ भन्ने कुरा यहाँ सोधेको छ, हामीले यसलाई चुज गरेर राख्न सक्छौँ। त्यसै गरी विद्यालयमा जम्मा कतिवटा कम्प्युटरहरू छन्, उक्त कम्प्युटरमध्ये कतिवटा प्रशासनिक काममा प्रयोग हुन्छ अनि कतिवटा कम्प्युटर टिचिङ लर्निङ प्रोसेसमा काम आउँछ, दिवा खाजा व्यवस्थापन कसरी गर्नुभएको छ त? स्कुल ह्युमन रिसोर्सबाट नै हो कि मदर्स ग्रुपबाट हो कि स्कुल क्यान्टिन हो कि क्याटरिङ हो कि प्यारेन्ट्स हो कि अदर एजेन्सिज हो कि अदर हो भनेर यहाँ भनेको छ। प्रायः जसो विद्यालयमा जुन खालको ह्युमन रिसोर्स छ त्यसैबाट चाहिँ म्यानेज भइराखेको छ। त्यस कारणले मैले यसमा चाहिँ स्कुल ह्युमन रिसोर्स भनेर लगाएँ। तपाईँले आफ्नो विद्यालयको विवरण भर्न सक्नुहुन्छ र यो गरेपछि हामीले सेभ गर्छौँ। यसरी हामीले स्कुल प्रोफाइलमा रहेका मुख्य तीनवटा कुराहरू बेसिक प्रोफाइल, ECD information र म्यानेजमेन्ट एन्ड अदर्स गरेर तीनवटा मुख्य मुख्य विवरणहरू चाहिँ स्कुल प्रोफाइलमा राखिएको छ। यो विवरण हामीले अनिवार्य रूपमा भर्नुपर्छ। हवस् त, यो भिडियोमा हामीले स्कुल प्रोफाइल कसरी भर्ने भन्ने बारेमा जानकारी गरायौँ। अन्य भिडियोमा हामी थप कुराहरू जानकारी गराउने नै छौँ। नमस्कार।